होइन, घामले अनुहार पोलुन्जेल सुतेको सुतै गर्छेस् भन्दै हप्काउँदै मम्मी आउनुभयो है मेरो कोठामा। कहिल्यै राम्रोसँग सुत्न पाउँदिनँ, के के नभए जस्तो गरेर आएर मलाई जराक जुरुक उठाउनुहुन्छ अनि कोठा चड्याक चुडुक पारेर आइज है छिटो खाजा खान भन्दै हिँड्नुहुन्छ। हेर्नु न, खाजा दिनुभयो अनि लु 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 छिटो खाइहाल अरे। आफ्नै तरिकाले आनन्दले खान पाइयोस् न खाजा पनि। के हो के हो, टिभी मात्रै हेरिरख है दीक्षा, यसो आमालाई तरकारी सरकारी काट्न सघाउनु छैन, मलाई हतार भइसक्यो, यहाँ तरकारी काट्न सघा सघा भनेर तरकारी बोकेर टिभी कोठामै पो आइपुग्नु भएछ। मेरो आज बाहिर जानु छ भन्दै हुन्थ्यो, एकछिनमा त दुईटा झोला बोकेर लुर लुर गर्दै घरबाट बाहिर निस्किनु भयो। बिचरा हाम्रो मम्मीको जिन्दगी पनि जहिले दौडधुपमै जाने भयो। यस्तो भारी भारी सामान बोकेर लोकल गाडीमा कसरी जानुहुन्छ होला? गाडी पनि सानो प्याक भएर आउँदैन, न त बस्ने ठाउँ नै हुन्छ। ए बरु इनड्राइभ पो बुक गरिदिन्छु भनेर उति बेलै इनड्राइभको एप खोलेँ, आफै फेयर सेट गरेँ, राम्रो रेटिङ भएको ड्राइभर हेरेँ अनि उति बेलाको उति बेलै इनड्राइभ बुक गरेँ। होइन, कति छिटो ट्याक्सी मगाइछ यसले भनेर होला मम्मी त छक्क पर्नुभयो अनि खुसी नहुने त कुरै भएन। Because her journey should not start with struggle. With inDrive, your journey begins with your choice.